पल शाहले भावुक हुँदै भने, मैले निधारमा म बलात्कारी हुँ लेखेर देश छोडौं कि मैले खुलम खुल्ला रत्न पार्कमा गएर आ*त्म*दा*ह गरौं? दर्शकवृन्द, नायक पल शाहले मध्यरातमा एउटा भावुक स्ट्याटस लेखेका छन्। उनले लेखेका छन्, मानवीय जीवन हो, उतार चढाव हुन्छ। म नि मानव हो, म भित्र पनि मानवीय संवेदना छ। म रुन्छु, हाँस्छु तपाईँहरू जस्तै। म माथि आरोप लाग्यो, मैले कानुनलाई सघाउन सम्बन्धित निकायमा पुगे र एक वर्ष कारागारमा रहे। सम्मानित अदालतबाट उक्त आरोपबाट सफाई पाएर म तपाईँहरू जस्तै सामान्य जीवनयापन र कर्म गर्दै आइरहेको छु। मलाई थाहा छ, मैले बुझेको छु, म एक सार्वजनिक व्यक्ति हुँ। मैले गर्ने हरेक गतिविधि समाजसँग जोडिएको हुन्छ। म साना साना कुरामा संवेदनशील हुनु पर्दछ र मेरो सेन्स अफ ह्युमरले सक्ने जति म संवेदनशील बन्ने कोसिसमा छु। पछिल्लो समय कान्तिपुर टिभीबाट प्रसारित what the flop सोमा मैले अन्तर्वार्ता दिएको थिएँ। उक्त अन्तर्वार्ता प्रसारण भइसकेपछि सामाजिक सञ्जालमा हाम्रो शैलीको चर्को विरोध भइरहेको छ। प्रसारित कार्यक्रममा हाँसी हाँसी बोल्यो बलात्कारी, जेलका कुरालाई मजाकमा उडायो जस्ता आरोप लागेका छन्। म एक्लै यो धरतीमा कोहीबाट उत्पत्ति भएको होइन। मेरो पनि एउटा परिवार छ। परिवारभित्र आमा, बाबा, बहिनी, इष्टमित्रहरू पनि छन्। उनीहरूमा के बित्छ होला जहिले बलात्कारीको ट्याग दिँदा? कहिल्यै सोच्नु भएको छ परिवारमा पर्ने आघातका बारेमा? उनीहरूलाई मानसिक, व्यक्तिगत, सामाजिक जीवनमा कस्तो असर पर्ला, कस्तो दाग रहला? कहिले त्यो ठाउँमा आफ्नो परिवार राखेर सोच्नु भएको छ? म स्पष्ट पार्न चाहन्छु, मेरो तर्फबाट मृत या जीवित, आरोपित होस् या अपराधी, सबैप्रति मेरो सम्मान छ। म मेरो देशको कानुनलाई सिरोपर गरी कानुनलाई सघाएको मानिसले कानुन उल्लङ्घन या कसैको अवहेलना गर्ने बारे सोच्नसम्म सक्दिनँ। मेरो जीवनको एक वर्ष म युनिभर्सिटीमा थिएँ। त्यो युनिभर्सिटीमै देखेका सिकेका कुराहरू मैले रोएर मात्रै बोल्नुपर्ने हो र मैले कसैको नाम नलिकन त्यहाँभित्र मैले भोगेका देखेका कुरा हाँसेरै सरकार सामु अपिल गर्दा पनि मैले गाली खानुपर्ने हो र म मेरा दुःखका अनुभव हाँसेर कसैसँग सेयर गर्नै नपाउने हो? मैले कसलाई मजाकको पात्र बनाएको छु? म रुँदै अन्तर्वार्ता दिनुपर्ने हो? म मेरो दुःखमा सधैँ रुनुपर्ने हो या मैले मेरा दुःखका अनुभव हाँसी हाँसी साट्न र जित्न पनि पाउँछु? धेरै कुरा अनुत्तरित छन्, मैले बुझ्न सकेको पनि छैन। मेरो जीवनमा मैले गर्नुपर्ने के हो, नगर्नुपर्ने के हो? समाजका तपाईँहरू जान्ने बुझ्नेले मलाई उत्तर दिनुहोला। अदालतबाट सफाई पाइसकेपछि पनि मैले निधारमा म बलात्कारी हुँ लेखेर हिडौँ कि दुःख पीडालाई मुस्कान हाँसुले जितेर मेरो नर्मल जीवनयापन गरौँ? मलाई पल शाह बनाएको तपाईँहरूले हो, यसकारण म प्रश्न पनि तपाईँहरू समक्ष नै गर्न चाहन्छु। म के गरौँ? कसरी बाँचौँ? कसरी हिडौँ? कसरी बोलौँ? कसरी खाउँ? कसरी लाउँ? कि मैले निधारमा म बलात्कारी हुँ लेखेर देश छोडौँ कि मैले खुलमखुल्ला रत्न पार्कमा गएर आ*त्म*दा*ह गरौँ? एक वर्ष कारागार बसाइमा मैले पाएका दुःखलाई आँसुले छिपिक्क भिजाएको छु। पीडाको पहाड छ, तर ती सबै भुलेर मैले कसैको अपमान नगरी, कसैको नाम समेत उच्चारण नगरी दुःखलाई खुसी मुद्रामा सार्दा तपाईँहरूमा परेको असरप्रति क्षमा प्रार्थी छु। कानुनले त सही छस् भनेर सफाइ दिएको विषय जोडेर बारम्बार प्रहार हुँदा जीवन जिउने अभिलाषा सकिँदो रहेछ। सबैमा माया, सबैमा सम्मान। धन्यवाद।